Thank you. Thank you so much. Praise the Lord. Praise the Lord. Shalom सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। अनि हाम्रो नानु सुस्मिताले ओपनिङ प्रेयर गरिसक्नु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि त्यसै गरेर सुनिल टिम, सुनिल र मन्जुले चाहिँ वर्सिप गरिसक्नु भएको छ। एकदमै प्रोफेटिक छ। सुनिल, मन्जु, team, thank you so much है। अनि हाम्रो सलिना नानुले पनि प्रार्थना गरिसक्नु भएको छ। मैले त्यो रिसिभ गरिसकेको छु। Thank you so much है। अनि विशेष धन्यवाद म पास्टर डेभिड दाजुलाई दिन चाहन्छु। अनि उहाँले यो मौका फेरि दिनुभएको छ। Thank you so much दाजु। अनि Ivan Robert, thank you so much. Praise the Lord. अनि यहाँ अरू को को हुनुहुन्छ, हाम्रो आदरणीय गुरुबाहरू अनि गुरुआमाहरू सम्पूर्णलाई मेरो हृदयको अन्तस्करणदेखि शालोम भन्न चाहे। यहाँ केडी भण्डारी पनि हुनुहुन्छ होला, तिमोथी दाजु हुनुहुन्छ, हाम्रो ड्यानियल दाजु हुनुहुन्छ होला जनकपुरबाट। सम्पूर्ण गुरुबाहरूलाई जय मसीह। Thank you. हुन्छ, म एउटा छोटो प्रार्थना गरेर परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। अनि आजको वचन एकदमै शक्तिशाली छ। प्रभुलाई महिमा भएको होस्। अनि तपाईँहरू म्युटमा बस्दिनु ल। पार्वती, जयबहादुर, म्युटमा बस्दिनु है, म्युटमा बसिदिनुहोस्। हुन्छ, म छोटो प्रार्थना गर्छु अनि परमेश्वरको अगुवाईभित्र हामी प्रवेश गर्नेछौँ वचनको साथ। महान अनि जीवित परमेश्वर बुवा, आजको सुन्दर दिन समय तपाईँलाई हामीलाई दिनुभएको छ। हामी हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु प्रभु, तपाईँले यो समय हामीलाई दिनुभएको छ। प्रभु, हामीले यो हप्ताभरि हामी कतिपय कुराहरूमा प्रभु तपाईँको आज्ञा पालनामा हामी चुक्यौँ होला। प्रभु, तपाईँ परमप्रभुले हामीलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु। अनि तपाईँको यो महापवित्र वेदीको अगाडि आउनलाई एकदमै अनमिक्स्ड भएर, एकदमै प्योर होइन, एकदमै अलग गरिएको सेपरेट जीवन लिएर प्रभु तपाईँको चरणमा आएको छु। तपाईँले ग्रहण गर्नुहोस्। र हप्ताभरि तपाईँको वचनले हामीलाई जसरी सिकाउनु भयो अनि जसरी आशिष दिनुभयो अनि जसरी तपाईँले हामीलाई सान्त्वना दिनुभयो प्रभु, यो सान्त्वना म मण्डली परिवारलाई बाँड्न सकौँ प्रभु। अनि दोस्रो कोरिन्थी 1को हामी 4 अनि 5मा हामी हेर्न सक्छौँ। साँच्चै नै प्रभु, आज हामीलाई दुःख कष्ट पर्दाखेरि तपाईँ नै परमेश्वर हुनुहुन्छ जसले हामीलाई सान्त्वना दिनुहुन्छ। आजको दिनसम्म तपाईँले हामीलाई सान्त्वना दिइराख्नु भएको छ। अनि प्रभु, तपाईँबाट पाएको यो सान्त्वना हामी अरू दुःख कष्टमा परेकोहरूलाई बाँड्न सकौँ। अनि जसरी ख्रिस्टलाई हामीले ग्रहण गरिसकेपछि हामीले धेरै दुःख कष्टहरूमा हामी प्रशस्ततामा त्यो सहभागी भयौँ, तर हामी विश्वास गर्छौँ र आशा राख्दछौँ र दृढ भरोसा पनि गर्दछौँ कि प्रभु, हामी कष्टमा मात्रै प्रशस्त गरिकन सहभागी हुने होइन, तर तपाईँको सान्त्वनामा पनि हामी सहभागी हुन सकौँ। तपाईँले दिनुभएको आनन्दमा पनि हामी सहभागी हुन चाहन्छौँ प्रभु। त्यो दिनको हामी प्रतीक्षा गरिरहेका छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु, तपाईँले हामीलाई मद्दत गर्नुहोस्। सम्पूर्ण मण्डली परिवारलाई तपाईँले ढाडस दिनुहोस्, त्यो आत्मविश्वास दिनुभएको होस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। हाम्रो सबै कष्टहरूमा तपाईँले हामीलाई सान्त्वना प्रदान गर्नुहोस् र यो वचनको भागबाट पनि सम्पूर्ण मण्डली परिवारलाई चाहिने ढाडस, सान्त्वना, साहस, धैर्य प्राप्त गर्न सक्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, आज हामी यूहन्ना 16को वचन हेर्न गइरहेका छौँ। अनि यो वचन एकदमै शक्तिशाली छ अनि हाम्रो मण्डलीहरूलाई एकदमै अहिले खाँचो छ, एकदमै खाँचो छ। अनि हाम्रो विश्वासीहरूलाई पनि एकदमै खाँचो छ यो वचनको। अनि परमेश्वरको पवित्र आत्माले मलाई यो हप्ताभरि सिकाउनु भयो। म परमप्रभु परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि हामी आज यूहन्ना 16 हामी पुरै हेर्नेछौँ, एकदमै समरीमा, छोटकरीमा। अनि आजको मेन भर्स चाहिँ यूहन्ना 16:33 हुनेछ। अनि म आज स्लाइड सो गर्छु। Praise the Lord. मेरो आवाज राम्ररी सुन्नुभएको छ है तपाईँहरूले? Thank you नन्दादी। हालेलुया। प्रार्थना गर्नुहोला, म यो वचन परमेश्वरले जस्तो मलाई सिकाउनु भयो म त्यस्तै गरी बाँड्न सकौँ। हालेलुया। अनि स्लाइड चेन्ज हुन्छ कि हुँदैन मलाई भन्नुहोला ल। चेन्ज भएको छ पास्टर इभान रोबर्ट? चेन्ज भएको छ है। हस्, thank you, माफ गर्नुहोला। हुन्छ, यूहन्ना 16:33 म हेर्न गइरहेको छु। त्यसमा यस्तो लेखिएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। सबैजनाले आमेन भनौँ है। आमेन है। यो परमेश्वरको एकदमै शक्तिशाली वचन हो। अनि यूहन्ना 16 पनि हामीले हेऱ्यौँ भने साँच्चै नै प्रभु येशू ख्रीष्टले एकदमै भिडलाई यो कुरा भन्दै हुनुहुन्न, तर एकदमै आफ्नो चेलाहरूलाई मात्र एउटा अप्पर रुममा है उहाँले चाहिँ यो सेयर गर्दै हुनुहुन्थ्यो। अनि चेलाहरूलाई चाहिँ अब येशू ख्रीष्ट प्रस्थान गर्ने बेला भयो, डिपार्चरको समय भयो भनेर चाहिँ होइन, उहाँले चाहिँ एउटा सान्त्वनाको शब्दहरू आफ्नो चेलाहरूलाई चाहिँ बताइराख्नु भएको हो। अनि यो हामी देख्न सक्छौँ होइन, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँ चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ भन्दै हुनुहुन्छ कि संसारमा चाहिँ साँच्चै नै तिमीलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले चाहिँ संसारलाई जितेको छु अनि म चाहिँ जाँदैछु अनि मेरो जाने समय भएको छ अनि यो एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ यो भर्समा उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि यो यूहन्ना 16लाई चाहिँ राम्ररी बुझ्न सक्नुभएको होस् भनेर मैले धेरै प्रार्थना गरेपछि प्रभुले मलाई यो चारवटा चाहिँ पोइन्ट्समा चाहिँ मलाई पवित्र आत्माले चाहिँ अगुवाई गर्नुभयो। अनि यो चारवटा पोइन्टबाट बुझ्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ यो बुझ्नको लागि। पहिलो चाहिँ सतावटको चेतावनी, दोस्रो चाहिँ पवित्र आत्माको काम, तेस्रो चाहिँ शोक आनन्दमा परिवर्तन र चौथो चाहिँ संसारलाई जित्नु। यो चाहिँ यूहन्ना 16मा चाहिँ यो चारवटा महत्त्वपूर्ण कुराहरूको विषयमा चाहिँ हामी वचनमा चाहिँ हेर्न सक्छौँ है। अनि हामीले यूहन्ना 15मा हेऱ्यौँ भने परमेश्वरले त्यतिखेर चेलाहरूलाई भन्नुभयो होइन, तिमीहरू यो संसारको हुँदो हो त होइन, तिमीहरूलाई यो संसारले चाहिँ आफन्त ठानी चाहिँ माया गर्ने थियो होइन, तर तिमीहरू यो संसारको होइनौ, त्यस कारणले चाहिँ तिमीहरूलाई चाहिँ संसारले चाहिँ घृणा गर्नेछ भनेर भन्नुभएको छ है। अनि 16मा आएर चाहिँ उहाँले चाहिँ पहिलो बुँदामा म जाँदैछु, सतावटको चेतावनी उहाँले चाहिँ सबै चेलाहरूलाई चाहिँ भन्दै हुनुहुन्थ्यो होइन कि चाहिँ तिमीहरू चाहिँ ठोकर नखाऊ होइन, म तिमीहरूलाई चाहिँ यो कुरा किन भनिरहेको छु भने तिमीहरू चाहिँ ठोकर नखाऊ भनेर भन्नुभएको छ कि है। अनि त्यतिखेर चाहिँ अब सतावट कस्तो कस्तो किसिमको सतावट आउँछ भनेर कस्तो अमेजिङ कुरा के, येशूले त्यत्तिका वर्ष पहिला है 2000 साल अगाडि नै प्रभु येशूले सबै कुराहरू भन्नुभएको रहेछ कि तिमीहरूलाई चाहिँ होइन सभाघरहरूबाट तिमीहरू निकालिनेछौ भन्नुभएको छ है। अनि तिमीहरूको चाहिँ हत्या गर्ने छ, अनि हत्या गर्नेहरूले पनि म चाहिँ परमेश्वरकै सेवा गर्दैछु भनेर चाहिँ ठान्ने छ भनेर भन्नुभएको छ है। अनि हामी अहिले संसारमा हेऱ्यौँ भने नि साँच्चै नै यो त एकदमै यो वचन पढ्दै गर्दाखेरि चाहिँ एकदमै टिभीमा न्युज हेरिरहेको जस्तो फिल भयो कि मलाई है। संसारमा हेऱ्यो भने है पास्टरहरूलाई कुटपिट गरिरहेको छ होइन, प्रभुको सुसमाचार बाँड्दै गर्दाखेरि होइन मार्ने धम्कीहरू दिइरहेको छ। अनि धेरै पास्टर बुवाहरू सभाघरबाट निकालिएका छन् होइन। अनि कति धेरै कुराहरू ट्याक्कै प्रभु येशूले जे भन्नुभयो त्यो चाहिँ अहिले हामी मण्डलीहरूमा चाहिँ हेर्न सक्छौँ कि प्रियहरू। अनि हत्या गर्ने कोसिस गर्ने अनि सभाघरबाट निकालेकाहरूलाई पनि अनि त्यो सभाघरभित्र बस्नेहरूले चाहिँ एकदमै म चाहिँ प्रभुको सेवा गरिरहेको छु भनेर गर्व गरिरहेका छन् कि है। कस्तो अचम्मको कुरो। अनि यो हेर्दै गर्दाखेरि अनि कस्तो मन चाहिँ एकदमै भक्कानिएर आयो कि कति गाह्रो छ होइन प्रभुको सेवा गर्नु। अनि संसारले त घृणा गर्छ गर्छ, अनि आफ्नै विश्वासीहरूले होइन पनि एकदमै घृणा गर्ने होइन। अनि एकदमै कहिले चाहिँ एकदमै माया गरेर होइन बिरामी भएको बेलामा समात्ने हातहरू पनि, ती हातहरू पनि एकदमै विरोधका हातहरू खडा हुने होइन, दोषारोपण गर्ने हातहरूमा चाहिँ कहिले रूपान्तरण भयो थाहा नै नहुने क्या होइन। अनि त्यसै गरेर अब एकदमै जीवन चाहिँ होइन, क्रिस्चियन जीवन चाहिँ एकदमै पीडाले भरिन जान्छ क्या, सङ्कष्टको जीवन चाहिँ मा चाहिँ रूपान्तरण हुन जाँदो रहेछ कि है। अनि त्यो कुराको चेतावनी चाहिँ प्रभुले पहिला नै चेलाहरूलाई चाहिँ दिनुभएको रहेछ। कस्तो अनौठो कुरा। अनि ती कुराहरू चाहिँ हामी अहिलेको समयमा यो संसारको मण्डलीहरूमा हामी देख्न सक्छौँ। मण्डलीहरू एकदमै मतभेद भएको, मण्डलीहरू विभाजित भएको, सभाघरबाट अगुवाहरू निकालिएको होइन, ती सबै घटनाहरू चाहिँ हामीले देख्न सक्छौँ। अनि सतावटको चेतावनी दिँदै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ के भन्नुभएको छ भने तिमीहरू ठोकर नखाऊ भनेर भन्नुभएको रहेछ के। अनि यो ठोकरलाई चाहिँ अब हामी अङ्ग्रेजीमा हेऱ्यौँ भने चाहिँ स्टम्बलिङ ब्लक भन्छ नि त होइन, तर यसलाई चाहिँ अब ग्रिक भाषामा हामी हेऱ्यौँ भने चाहिँ स्क्यान्डालोन भन्दो रहेछ के, ग्रिक भाषामा स्क्यान्डालोन भन्दो रहेछ। अनि यो ठोकर भनेको चाहिँ स्नेयर, पासो होइन, ट्र्याप होइन, to cause to fall away होइन, पतन गराउने कारण बन्नु, टु इन्टाइस टु सिन, पापमा लोभ्याउने कुराहरू होइन, भनौँ न जाल, फन्दा, धराप, के के भन्न सक्छौँ त होइन। ती कुराहरूमा चाहिँ, ती कुराहरूदेखि चाहिँ तिमीहरू चाहिँ बस्न पर्छ भनेर चाहिँ परमेश्वरले चाहिँ स्मरण गराउँदै हुनुहुँदो रहेछ के चेलाहरूलाई। अनि यो कुरा चाहिँ आजको दिनमा पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ होइन। अनि हाम्रो जीवनमा ती सतावटहरू आउँदछ, ती परीक्षाहरू आउँदछ होइन, तर ती परीक्षाहरूमा पनि हामीले आफ्नो विश्वासलाई चाहिँ कसरी हामी चाहिँ ह्यान्डल गर्छौँ, त्यो विश्वासमा चाहिँ हामी कसरी स्थिर रहन्छौँ, अनि त्यो कुरा चाहिँ महत्त्वपूर्ण रहेछ कि प्रियहरू है। अनि डार्केस्ट डेजहरूमा चाहिँ एकदमै अँध्यारो समयमा चाहिँ would we still belong to Jesus? के हामी येशूकै भइरहेको छौँ र? हाम्रो जीवनमा अन्धकारहरू आउँछ प्रियहरू, हामीहरू पनि सभाघरहरूबाट निकालिन्छौँ होला होइन, हामीलाई पनि घृणा गर्छ होला, हामीलाई साथ दिने, हामीलाई प्रार्थना गर्ने ओठहरूले हाम्रो विरोध गर्छ होला, हामीलाई हात उठाउने, हामीलाई मद्दत गर्ने हातहरू हाम्रो विरोधमा उठ्छन् होला। तर के त्यस्तो बेलामा पनि होइन हामीले चाहिँ विश्वासलाई चाहिँ स्थिरताको साथ हामी पक्रेर राख्न सक्छौँ कि सक्दैनौँ होइन? यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण प्रश्न रहेछ क्या आजको दिनमा है। अनि would we still choose him when choosing him cost everything? के हामी त्यस्तो अवस्थामा पनि प्रभुलाई हामी छान्छौँ र प्रभु नै मेरो परमेश्वर हो भनेर हामी स्वीकार गर्छौँ र हामी हृदयदेखि मान्न तयार छौँ र, जबकि त्यो कुराको लागि हामी सबै कुराहरू हामीले बलिदान दिनुपर्छ है। त्यो कुराको लागि हामी तयार छौँ कि छैनौँ? किनभने यहाँ राम्रोसँग वचनले भनेको छ होइन, तिमीहरूलाई चाहिँ सङ्कष्ट हुनेछ भनेर। He never promised the life would be untouched by pain के। उहाँले यो प्रतिज्ञा गर्नु नै भएको छैन कि तिम्रो लाइफ चाहिँ, तिम्रो जीवन चाहिँ कुनै पनि पीडाले चाहिँ तिमीलाई चाहिँ छुन सक्दैन भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छैन है। अनि यो अहिलेको समयमा एकदमै आवश्यक छ यो जान्नलाई कि होइन, पीडाले चाहिँ होइन अछुतो, हामी पीडाबाट अछुतो हुनै सक्दैनौँ कि कोही पनि बिलिभर है। अनि यो प्रतिज्ञा पनि गर्नुभएको छैन परमेश्वरले, तिमीलाई चाहिँ सङ्कष्ट हुने नै छ तर साहस गर, मैले चाहिँ संसारलाई जितेको छु भनेर भन्नुभएको छ। हामीले चाहिँ त्यतिखेर चाहिँ एकदमै साहस गर्नुपर्ने कुराहरू चाहिँ प्रभुले हामीलाई चाहिँ स्मरण गराउँदै हुनुहुन्छ। हालेलुया। प्रभुले हामीलाई यो कुरा स्मरण गराउँदै हुनुहुन्छ। अनि यो कुराको हामीले चाहिँ एकदमै हामीले हृदयमा चाहिँ यो कुरा लिनै पर्छ र जस्तो सुकै सङ्कष्टमा पनि हामीले चाहिँ धैर्य चाहिँ गर्नै पर्दो रहेछ। दोस्रो बुँदामा चाहिँ प्रभुले चाहिँ के भन्नुभयो भने पवित्र आत्माको काम भनेर भनेको छ है।
अब येशूले चाहिँ अब मेरो डिपार्चरको समय आयो, मेरो प्रस्थानको समय आयो भनेर भन्दै गर्दाखेरि चेलाहरूको हृदय चाहिँ एकदमै शोकले भरिएको हामी देख्न सक्छौँ है। किनभने उहाँ जाँदै हुनुहुन्थ्यो, उहाँ चेलाहरू सँगसँगै हिँड्ने मान्छे, मिराकलहरू, आश्चर्य कर्महरू गर्ने, मानिसहरूलाई रोग बिमारबाट निको पार्ने, शिक्षा दिने व्यक्ति चाहिँ जाँदै हुनुहुन्थ्यो। अनि ती कुराहरूले एकदमै चेलाहरूको चाहिँ एकदमै हृदय शोकले भरिएको थियो होइन। अनि अब मानवीय रूपमा हामी हेऱ्यौँ भने हो, दुःख र शोकको कुरा हुन्छ नै होइन प्रभुको डिपार्चरमा। तर परमेश्वरले के भन्नुभयो भने यो सबैको लागि असल हुन्छ र यो सबैको लागि उत्कृष्ट छ, यो लाभदायक छ भनेर भन्नुभएको छ। किनभने पवित्र आत्मा अदृश्य रूपमा है अनि मानिसहरूको आत्मामा हुनु होइन येशूको दृश्य उपस्थिति भन्दा शक्तिशाली हुन्छ प्रभुले भन्नुभएको छ है। किनभने एउटै लोकेसनमा, एउटै ठाउँमा येशू चाहिँ सीमित हुनुहुन्थ्यो होइन, तर उहाँ गइसक्नु भएपछि उहाँले पवित्र आत्मा तिमीहरूलाई बैनाको रूपमा म दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। सो उहाँ जानु भएपछि चाहिँ पवित्र आत्मा जब मानिसमा आउँछ त्यो हरेक विश्वासीमा अनि हरेक समयमा होइन, हरेक लोकेसनमा चाहिँ पवित्र आत्मा के हुने भयो त, त्यहाँ चाहिँ उपस्थित हुने भयो। त्यसकारण चाहिँ यो कुरा चाहिँ एकदमै प्रफिटेबल छ, एकदमै लाभदायक छ भनेर चाहिँ भन्नुभएको छ है। अनि त्यही पवित्र आत्मा परमेश्वरले आज हामीलाई दिनुभएको छ। अनि हामीले कसैसँग ठुलो स्वरमा कुरा गर्न खोज्यौँ भने तुरन्तै हाम्रो आत्मामा के आउँछ, तिमीले चाहिँ ठुलो स्वरले बोल्नु हुँदैन भनेर होइन। त्यो पवित्र आत्मा चाहिँ त्यो आवाजलाई चाहिँ हरेक विश्वासीले सुन्न सक्छ। सो हाम्रो गड ओम्निसेन्ट, ओम्निप्रेजेन्ट, ओम्निपोटेन्ट है, सर्वज्ञानी, सर्वव्यापी होइन परमेश्वर चाहिँ हुन जानुहुन्छ जब पवित्र आत्मा तिमीहरूमा आउँछ भनेर भन्नुभएको छ। र यही पवित्र आत्माको कारणले चाहिँ होइन हामीले कसैलाई केही बोली पठायौँ भने पनि हामीलाई एकदम रिग्रेट हुन्छ नि त, ए मैले किन यस्तो भने, प्रभु मलाई म क्षमा चाहन्छु, म पश्चाताप गर्न चाहन्छु। हामीलाई पश्चातापको मार्गमा डोर्याउने पनि पवित्र आत्मा हुनुहुन्छ होइन। अनि हामी योएलको पुस्तक, हामी जोएल भन्छ अङ्ग्रेजीमा, योएलको पुस्तक 2:28 र 29मा हेऱ्यौँ भने होइन परमेश्वरले हरेक पुरुष र स्त्रीमाथि होइन म आफ्नो पवित्र आत्मा खन्याउने छु भनेर भन्नुभएको छ। हालेलुया। सो पवित्र आत्माको काम चाहिँ अब म गएपछि, मेरो डिपार्चर पछि चाहिँ हुन गइरहेको छ। यो पवित्र आत्माले चाहिँ शक्तिशाली रूपमा चाहिँ प्रत्येक विश्वासीको हृदयमा चाहिँ काम गर्नुहुन्छ भनेर भन्नुभएको छ। अनि यही पवित्र आत्मालाई भरिएर होइन एउटा छोराछोरीहरूले पनि अगमबानी बोल्ने, बुढाबुढीहरूले स्वप्नदर्शी हुने, दर्शन प्रकाशहरू पाउने, अनि युवकहरूले पनि दर्शनहरू देख्नेछन् भनेर भन्नुभएको छ। योएलको पुस्तकमा हामी त्यो प्रतिज्ञा हामी त्यो देख्न सक्छौँ। अनि पवित्र आत्मा चाहिँ एउटा सल्लाहकारको रूपमा होइन हामीमा आउनुहुने र संसारमा भएको तीनटा कुराहरू पाप, धार्मिकता र न्यायको विषयमा चाहिँ दोषी ठहराउनु हुनेछ भन्ने कुरा चाहिँ हामी यूहन्ना 16:8 चाहिँ हामी हेर्न सक्छौँ। सो he will रिप्रोभ होइन the world of sin, righteousness and of judgment भनेको छ है। अङ्ग्रेजी बाइबल हामी केजेभी भर्जनमा हेऱ्यौँ भने होइन he will रिप्रोभ भनेको छ है। अनि यो रिप्रोभ भनेको के हो भन्दाखेरि यसलाई ग्रिक भाषामा एक्टेलेओ भन्छ क्या, एक्टेलेओ भन्छ। र यो एक्टेलेओ भनेको to finish, to bring to an end र कम्प्लिसन हो है। एक्टेलेओ भनेको यो भनेको चाहिँ जब पवित्र आत्मा हामीमा आउनुहुन्छ एउटा सल्लाहकारको रूपमा भने हामीमा भएको जो पापमय कुराहरू छ त्यो कुराहरूलाई चाहिँ त्यो पवित्र आत्माले चाहिँ फिनिस गर्न लाउनुहुन्छ, to bring to an end, त्यसलाई चाहिँ अन्तमा चाहिँ पुर्याउँछ के है। संसारमा भएको होइन हामीले कतिपय कुराहरू we missed the mark के, हामीले जे परमेश्वरले आज्ञा गर्नुभएको हो त्यो कुरा हामी गर्न सकिरहेको हुँदैनौँ अनि त्यो मार्कलाई चाहिँ हामीले मिस गरिरहेको हुन्छ होइन। अनि त्यस्तो समयमा चाहिँ पवित्र आत्माले चाहिँ हाम्रो पापको चाहिँ दोष ठहराइदिन्छ होइन, अनि हामीलाई चाहिँ धार्मिकताको मार्गमा चाहिँ लैजाँदो रहेछ। भनेको हाम्रो करेक्टनेस अफ थिङ्किङ के, हाम्रो सोचाइहरूलाई पनि त्यसले चाहिँ सुधार गरिदिने होइन, अनि न्यायको बारेमा चाहिँ बताउने कि प्रत्येक व्यक्ति होइन अन्तिम समयमा चाहिँ एउटा न्यायको अगाडि उभिनुपर्छ र येशू ख्रिस्टप्रति चाहिँ जिम्मेवारी हुनुपर्दछ भन्ने कुरा चाहिँ पवित्र आत्माले सिकाउँदछ भनेर चाहिँ येशू प्रभुले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ बताउँदै हुनुहुन्छ। र यो आजको दिनमा पनि हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। हालेलुया।
प्रेज the lord है। अनि यूहन्ना 16:7मा प्रभुले भन्नुभयो होइन, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। आमेन है। परमेश्वरले चाहिँ के भन्नुभयो भने, if I go not away होइन, the Comforter will not come to you है। म गएन भने सल्लाहकार चाहिँ आउनुहुने छैन, तर म गएँ भने चाहिँ एउटा सल्लाहकार म तिमीहरूलाई पठाउने छु भनेर भन्नुभएको छ। सो यो सल्लाहकारलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ कम्फर्टर भन्छ है, तर हामी ग्रिक भाषामा यसलाई हेऱ्यौँ भने चाहिँ पाराक्लेटस भन्छ यसलाई है। यो सल्लाहकार भनेको चाहिँ पाराक्लेटस हो। यो पाराक्लेटस भनेको कस्तो भने, हामी अदालतमा हेऱ्यौँ भने कोही कसुरदार छ भने होइन, उसको लागि चाहिँ एउटा वकिलले चाहिँ न्यायाधीशको सामुन्ने चाहिँ के गरिदिन्छ त? वकालत गरिदिन्छ। हालेलुया है, वकालत गरिदिन्छ। अनि इन अ सेम वे यो सल्लाहकारले चाहिँ हाम्रो लागि चाहिँ होइन प्लिड गरिदिन्छ। One who pleads another's cause before a judge है, न्यायाधीशको सामुन्ने अन्तर्विन्ती गरिदिने एउटा हेल्पर, एउटा इन्टरसेसर होइन। यो चाहिँ यस्तो किसिमको कम्फर्टर चाहिँ म तिमीहरूलाई पठाउँछु जसले who leads us to deeper knowledge of truth. Hallelujah. जसले चाहिँ हामीलाई एकदमै डिपेस्ट ज्ञानको बारेमा चाहिँ होइन, नलेजको बारेमा चाहिँ, सत्यको बारेमा चाहिँ हामीलाई चाहिँ बताउँदछ। हालेलुया, प्रेज the lord है। यस्तो किसिमको सल्लाहकार चाहिँ परमेश्वरले पठाउँछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ है। अनि अब यो पवित्र आत्मा हामीमा आउनु भएपछि चाहिँ हामीलाई यो सत्यको यो गहिरो ज्ञान कसरी हुँदछ त भनेर चाहिँ म अहिलेलाई चाहिँ तीनवटा इक्जाम्पलहरू होइन, मेरो जीवनको गवाही जस्तै म तपाईँहरूलाई बताउन चाहन्छु। अनि पहिलो कुरा चाहिँ होइन, पहिलो चाहिँ एउटा व्यक्ति होइन, एउटा बहिनी चाहिँ एउटा मेरो अफिसमा चाहिँ एउटा कलेजको काम परेर आउनुभएको थियो। अनि उहाँ आउनु भएपछि चाहिँ उहाँले चाहिँ अनि मलाई देख्ने बित्तिकै अब उहाँले आफ्नो मनका कुराहरू सबै कुराहरू भन्नुभयो। उहाँको श्रीमान श्रीमतीमा भएको स्ट्रगलहरू, उहाँले जबमा भइरहेको स्ट्रगलहरू, बच्चाहरूको अनि फ्यामिलीमा भएको सबै सङ्घर्षहरूको बारेमा उहाँले मलाई बताउनु भयो। अनि बताइसक्नु भएपछि अनि एकदमै पवित्र आत्माले चाहिँ उहाँको लागि एकदमै प्रार्थनाको खाँचो छ भन्ने कुरा मलाई पवित्र आत्माले भन्नु अगुवाई गर्नुभयो। अनि मैले तपाईँ यहाँ बस्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु भनेर भने। जब मैले उहाँको टाउकोमा चाहिँ हात राखेर होइन अनि प्रभुसँग मैले प्रार्थना गरेँ, उहाँ एकदमै सङ्घर्षमा हुनुहुन्छ प्रभु होइन, उहाँलाई चाहिँ तपाईँले सबै यो सङ्कष्टहरूबाट छुटकारा दिनुहोस्, उहाँको फ्यामिलीहरूमा सबै किसिमको शान्तिहरूको मैले चाहिँ उहाँको जीवनमा चाहिँ अगमबानी गरेँ। अनि उहाँलाई प्रार्थना गरेँ। अनि उहाँले प्रार्थना सकिसकेपछि चाहिँ उहाँले एउटा होइन एकदमै हातखुट्टाहरू जिरिङ्ग भएको अनि एकदमै त्यो करेन्ट लागेको जस्तो फिल भयो भनेर उहाँले त्यो आफ्नो महसुस भएको कुराहरू बताउनु भयो। अनि पवित्र आत्माले उहाँको जीवनमा त्यस्तो शक्तिशाली काम गर्नुभयो। अनि त्यो प्रार्थना गरिसकेर जब म घर आएँ होइन, अनि राति म सुतेँ। अनि मैले चाहिँ सपनामा चाहिँ मलाई परमेश्वरले के देखाउनु भयो त्यो बहिनीको जीवनमा भने, म चाहिँ एउटा रिक्सामा चढेर चाहिँ म जाँदै थिएँ बाटोमा होइन, अचानक 12-13जना कुकुरहरू चाहिँ सबै कुकुरहरू मलाई झम्टिन आएको कि सपनामा। अनि एउटा दुइटा कुकुर त त्यो रिक्सामाथि नै यस्तो गरेर चढिसकेको होइन, अनि म चाहिँ यस्तो यस्तो गरेर चाहिँ कुकुरलाई धपाइरहेको होइन। अनि त्यो कुकुरहरूले चाहिँ मलाई पुरा आक्रमण गरेर टोक्न लागेको त्यस्तो किसिमको मैले चाहिँ दर्शनमा परमेश्वरले मलाई देखाउनु भयो। अनि त्यस पछाडि चाहिँ मैले जाने कि होइन, she was suffering from evil spirit भनेर है। अनि परमेश्वरले चाहिँ यो एउटा डिपर नलेज अफ ट्रुथमा चाहिँ लानुभयो कि त्यो बहिनीलाई चाहिँ एकदमै दुष्ट शैतानले चाहिँ दुःख दिइरहेको रहेछ है। अनि त्यो मैले देखेँ। अनि त्यस पछाडि चाहिँ उहाँ धेरै दिनपछि लगभग 1-1.5 महिनापछि अनि फेरि आउनुभएको थियो। अनि त्यतिखेर उहाँ भन्दै हुनुहुन्थ्यो, अहिले त मलाई एकदमै हलुङ्गो भएको छ शरीर पनि, अनि मेरो फ्यामिलीमा पनि एकदमै शान्ति भएको छ, अनि मलाई एकदमै डेलिभरेन्स भएको, छुटकारा भएको फिल भएको छ भनेर भन्नुभयो कि। पवित्र आत्माले चाहिँ त्यसरी मानिसहरूको जीवनमा के हुँदैछ भन्ने कुरा चाहिँ हामीलाई एकदमै त्यो गहिरो होइन प्रकारले चाहिँ त्यो सत्यको बारेमा चाहिँ हामीलाई चाहिँ रिभिल गर्नुहुन्छ है।
तर हामीले चाहिँ एकदमै आज्ञाकारी भएर परमेश्वरमा चाहिँ हामीले जीवन बितायौँ भने अनि हाम्रो प्रार्थना गर्दाखेरि परमेश्वरले ती गहिरा गुप्तका रहस्यका कुराहरू पनि हामीलाई चाहिँ रिभिल गर्नुहुन्छ। अनि त्यो बहिनीलाई चाहिँ त्यस्तो इभिल स्पिरिटले दुःख दिइरहेको रहेछ कि त्यस्तो के अब त्यो उसलाई प्रार्थना गरिसकेपछि मलाई नै एट्याक गर्न आएको कि। अनि मैले पुरा येशूको नाउँमा येशूको रगत घोषणा गरेर चाहिँ त्यसलाई चाहिँ इन्कार गरेँ है। अनि त्यसै गरेर चाहिँ अर्को एउटा घटना पनि हुन त धेरै छ मेरो जीवनमा होइन, तर मैले एउटा दुइटा महत्त्वपूर्ण कुराहरू मैले पवित्र आत्माले रिभिल गर्नुभएको कुराहरू मलाई कस्तो सेयर गर्न मन लाग्यो। अनि यो तपाईँहरूको जीवनमा पनि यस्तो किसिमको शक्तिशाली कामहरू चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। एकचोटि चाहिँ मेरो बोसङ डाँडामा हाम्रो मण्डली छ, अनि त्यहाँ चाहिँ हाम्रो पालो परेको थियो मेरो वचनको। अनि म र छोरा गएको थिएँ, अनि हामीले आराधना गरेर वचन बाँडेँ। अनि त्यसपछि अन्तर्विन्तीको भागमा चाहिँ त्यहाँ भएको सबै व्यक्तिहरूलाई चाहिँ अनि हामीले हात राखेर चाहिँ उहाँहरूलाई प्रार्थना गरिदिएँ होइन। अनि प्रार्थना गरेर अनि सबै सर्भिसहरू सकाएर जब हामी तल आयौँ, अनि त्यही दिन राति अनि मैले प्रभु त्यो ठाउँको बारेमा मलाई देखाउनुहोस् भनेर म यसरी प्रार्थना गर्दै थिएँ प्रभुलाई। राति सपनामा त त्यो गाउँ जाने त्यो डाँडा जाने बाटोमा त होइन लगभग 10 देखि 12 फिट लामो बाघ होइन, एकदमै भनौँ न त्यो एकदमै गर्जने गर्जेर चाहिँ त्यो पुरै गाउँ गाउँ डुलिरहेको चाहिँ परमेश्वरले मलाई देखाउनु भयो है। त्यहाँ चाहिँ एकदमै दुष्ट दियाबलसको चाहिँ एकदमै त्यहाँ कसलाई खाउँ कसलाई भेटाउँ भनेर चाहिँ त्यहाँ हिँडिरहेको चाहिँ परमेश्वरले मलाई देखाउनु भयो कि। अनि म त्यहाँ गाउँको बहिनीलाई भोलिपल्ट मैले फोन गरेँ, अनि मैले भने तिमीहरूको गाउँमा त मैले यस्तो देखेँ होइन, परमेश्वर मलाई यस्तो शक्तिशाली दर्शन भिजन दिनुभयो, तिमीहरू चाहिँ एकदमै परमेश्वरको वचनमा चाहिँ जरा गाडेर चाहिँ तिमीहरू बस्नुपर्छ होइन, दुष्ट दियाबलसको विरोध गर्नुपर्छ अनि तिमीहरूबाट भाग्नेछ। यो दुष्ट दियाबलस त एकदमै सिंह जस्तै होइन, पहिलो पत्रुस 5:8 भनेपछि कसलाई खाउँ कसलाई भेटाउँ भनेर चाहिँ गर्जने सिंह जस्तै हिँडिरहेको छ भने अनि प्रभुले मलाई त्यो देखाउनु भयो है। अनि यसरी चाहिँ प्रभुले होइन एकदमै एउटा यो पवित्र आत्माले चाहिँ हामीलाई एउटा हेल्परको रूपमा होइन, सहायकको रूपमा होइन परमेश्वरले चाहिँ त्यसरी हामीलाई चाहिँ देखाउनुहुन्छ। अनि उहाँले पवित्र आत्माले हामीलाई एकदमै गहिरो नलेज होइन, सत्यताको त्यो नलेजभित्र चाहिँ लानुहुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ। अनि तेस्रो एउटा कुरा पनि पवित्र आत्माले मलाई देखाउनु भएको एकदमै शक्तिशाली कुरा धेरै छ, तर आज हामीसँग समय धेरै थोरै छ। अनि म अर्को एउटा पनि भन्न चाहन्छु। मेरो आफ्नै भाइ होइन, अनि ऊ चाहिँ अचानक एक दिन दिदी म त गएँ है भनेर ब्याग प्याक गरेर अनि जान लाग्यो। कहाँ जान लाग्यो त भनेर भनेको, म त विपसना ध्यान केन्द्र 10 दिनको लागि बस्न गइरहेको छु भन्यो। अनि के भन्नै पाएन कि, नजा पनि भन्नु भएन, ऊ ब्याग प्याक गरेर हिँडिहाल्यो होइन। हिँडेपछि 4 दिनसम्म अब न उसको फोन आयो, न कन्ट्याक्ट छ, न केही छ होइन, के पनि छैन। अनि 4 दिनको दिनमा बिहान सबेरै 5 बजेतिर मैले दर्शनमा एउटा कुरा देखेँ सपनामा होइन, परमेश्वरले मलाई देखाउनु भयो। मैले देखेँ कि मेरो भाइ चाहिँ हातमा स्लाइन लाएर चाहिँ सुतिरहेछ, स्लाइनको बटन त्यो देखेँ मैले। अनि म एकदमै झस्याङ्ग भएर बिउजेँ, अनि आत्मा कस्तो कस्तो भयो। अनि हतार हतार बिहानै बहिनीलाई फोन गरेँ, मेरो सानो बहिनीलाई फोन गरेँ, नानु के छ? अनि ठिक छ। अनि बाबुको फोन आयो भनेर भन्यो। अनि अँ आएको छैन भन्यो। अनि जुन ध्यान केन्द्रमा गएको छ त्यहाँको ल्यान्डलाइन नम्बर छ भनेर भन्यो, छ भन्यो। एकचोटि फोन गर्न, मैले बाबुलाई एकदमै स्लाइन लागेको एकदमै बिरामी देखेँ भनेर भनेँ। अनि त्यसपछि हुन्छ म 6-7 बजीतिर फोन गर्छु भन्यो। अहिले त भर्खरै बिहान भएछ 5:30। अनि उसले गरिछ फोन गर्यो। फोन गरेपछि त्यहाँको मान्छेले के भन्यो भने त्यो विपसना ध्यान केन्द्रमा जाने बित्तिकै उनीहरूको सबै फोनहरू चाहिँ लकरमा बन्द गरिदिने रहेछ, सेलफोनहरू, अनि भित्रै राख्ने रहेछ, अनि कन्ट्याक्टलेस 10 दिनसम्म कुनै कन्ट्याक्ट छैन। अनि त्यो रिसेप्सनको मान्छेले चाहिँ के भन्यो भने होइन यहाँ त कोही पनि बिरामी छैन, बिरामी भएको भए थाहा भइहाल्थ्यो नि, अहिले फोन हामीले उनीहरूलाई सेलफोन दिइहाल्थ्यौँ नि, त्यस्तो केही इमर्जेन्सी परेको छैन भनेर भन्यो। अनि मलाई फोन गरी बहिनीले, अनि भन्यो दिजु के पनि इमर्जेन्सी छैन, तैँले कस्तो सपना देखेको भनेर भन्यो। अनि सेलफोन पनि लकरमा छ, भाइले कन्ट्याक्ट गर्न सक्दैन, हामीले पनि उसलाई गर्न सक्दैनौँ भनेर भन्यो। अनि मैले it's okay भनेर भनेँ, तर मन चाहिँ एकदमै खलबलिरहेको थियो। अनि खानासाना पकाएँ, 9 बजे अफिस जाने बेला भयो। अनि अचानक मेरो मोबाइलको रिङ बज्यो। अनि रिङ बजेपछि यसो हेरेको त भाइको नम्बर फोन आइरहेछ। अनि म त छक्क परेँ।
फोन त लकरमा हुन्छ भनेको, यसको नम्बरबाट कसले फोन गर्यो भनेर हतार हतार उठाएँ। हेलो भनेको त, दिजु मलाई त एकदम गाह्रो भयो, म त एकदम बिरामी हुन लागेँ भने, त निस्किहाल त्यहाँबाट निस्किहाल भने कि मैले यसै गरेर केही भनेन अरू, त त्यहाँबाट निस्किहाल प्लिज भनेर भने। अनि ऊ चाहिँ त्यहाँ तुरन्तै मैले भन्ने बित्तिकै मेरो घरमा आधी घन्टामा ऊ आइपुग्यो होइन। अनि हामी सँगै बसेर माम खायौँ कि। उसलाई त त्यहाँ यति गाह्रो भएको, उसले एक दिन पनि बढी स्टे गरेको भए होइन ऊ चाहिँ अब हस्पिटलाइजै हुनुपर्थ्यो, त्यस्तो ग्यास्ट्रिक बढेर उसलाई गाह्रो भइसकेको रहेछ। त जुन कुरा 9 बजे कल आउनु थियो होइन, मलाई चाहिँ पवित्र आत्माले 5 बजे नै देखाउनु भयो। हालेलुया है, प्रेज the lord. So अनि छक्कै पऱ्यो, भाइ पनि छक्क पऱ्यो, बहिनीहरू पनि छक्क पऱ्यो होइन, कसरी यस्तो भयो भनेर। सो पवित्र आत्माले चाहिँ हामीलाई एउटा सहयोगीको रूपमा हुन आउने कुराहरू, भएका कुराहरू होइन, त्यो गहिरो गुप्तका रहस्यका कुराहरू चाहिँ हामीलाई चाहिँ रिभिल गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। यस कारणले चाहिँ पवित्र आत्मा म तिमीहरूलाई दिन्छु भनेको प्रभु येशू ख्रिस्ट फिजिकल रूपमा, शारीरिक रूपमा हुनुभएको भए 500 जनासँग हुनुहुन्थ्यो होइन, एक पटकमा होइन, एउटा लोकेसनमा हुन सक्नुहुन्थ्यो। तर उहाँ जानुभयो र पवित्र आत्मा पठाउनु भएको भएर हरेक विश्वासीसँग हरेक समयमा जुनसुकै लोकेसनमा पनि उहाँ हुनुहुन्छ, उहाँको उपस्थिति छ होइन। त्यस कारणले चाहिँ हामीलाई एउटा कम्फर्ट प्रदान गर्दछ। प्रेज the lord है। अनि अलिकति एउटा आमेन, आज एउटा दुइटा अझै बाँकी छ, म सेयर गर्न चाहन्छु। ओके, यो भयो होइन त, बुझ्नुभयो है हजुरहरूले। अरू धेरै छ, अनि मैले वचन बोल्दै जाँदाखेरि चाहिँ त्यो म अझै प्रकट गर्नेछु, हुन्छ। अनि अर्को छ शोक आनन्दमा परिवर्तन भनेको छ है बाइबलमा, शोक आनन्द। अनि त्यो कस्तो राम्रो त्यहाँ एउटा दृष्टान्त भन्नुभएको छ, जसरी बालक जन्माउने बेलामा चाहिँ होइन एउटा स्त्रीलाई एकदमै पीडा हुन्छ होइन, अनि किनभने त्यो बालकको जन्मिने बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् होइन, तिनलाई त्यस वेदनाको सम्झना नै हुँदैन। जब बालक हातमा आउँछ होइन, हामीलाई चाहिँ अब ए एउटा बालक जन्मियो, मेरो छोरा जन्मियो अथवा मेरो छोरी जन्मियो भनेर हामी यति खुसी हुन्छौँ होइन, अनि त्यो सबै हाम्रो पीडाहरू चाहिँ के हुन्छ त, बिर्सन पुग्दछ। हालेलुया है। अनि हामी भजन सङ्ग्रह 30:11 पनि भनेको छ होइन, विलापहरू चाहिँ सबै हाम्रो नाचमा परिवर्तन हुन्छ, अनि भाङ्राको वस्त्र चाहिँ को सट्टामा चाहिँ परमेश्वरले के त आनन्दको होइन एउटा वस्त्र म तिमीहरूलाई पहिराइदिनेछु भनेर। हालेलुया है। अनि यो कोभिडभन्दा अगाडि चाहिँ होइन, कोभिडभन्दा अगाडि ए हजुरहरू म्युट गरेर म्युटमा बस्नु होला है।
कहाँ हो भन, सफा हो भनेर।
कोभिडभन्दा अगाडि चाहिँ एउटा विश्वासी दिदी मलाई भेट्न आउनुभएको थियो। अनि उहाँले के, हामी चिया सँगै खायौँ, अनि एकदम मिल्ने दिदी होइन हाम्रै मण्डलीको। अनि दिदीले, सजिता मैले एउटा सपना देखेँ, के देखेँ होला है भने, के दिदी भन्यो भने तिम्रो बारेमा देखेको भनेर भन्नुभयो। अनि के देख्नुभयो दिदी भने, तिमी त भाङ्राको वस्त्र लाएर बसेको देखेको भनेर भन्नुभयो कि। स्याकक्लथ होइन, भाङ्राको वस्त्र भनेको त बोराको एकदमै शोकको, एकदमै दुःख कष्टको प्रतीक हो नि त। अनि मलाई त कस्तो डर लाग्यो नि आमा, मैले भाङ्राको वस्त्र लगाएको थिएँ दिदी भन्यो। अनि अँ भनेर भन्यो। अनि साँच्ची नै उहाँलाई दिनुभएको दर्शन प्रकाश होइन त्यो पवित्र आत्माले। अनि त्यसपछि चाहिँ कोभिड हिट भयो होइन। अनि अब हामी चाहिँ एकदमै पब्लिक रिलेसनमा काम गर्नुपर्नेहरू, एकदमै फर्स्ट वेभमा नै अब हाम्रो पुरै परिवारलाई कोरोना भयो होइन। अब टोल समाजबाट नै अब एकदमै भनौँ न त्यतिखेर कोरोना हुँदाखेरि कस्तो थियो होइन। हामी चाहिँ आयुर्वेद हस्पिटलमा गएर बस्न गयौँ तिनैजना, कस्तो कष्टदायी समय भयो। अनि हामी 14 दिनमा त्यहाँबाट फर्क्यौँ। अनि सबभन्दा कष्ट र पीडादायी कुरा चाहिँ त्यो भयो कि होइन, मेरो श्रीमानको 14 दिनमा पोजिटिभ आयो, मेरो 18 दिनमा, मेरो छोराको 30 दिनसम्म है पोजिटिभ नै आइरह्यो कि नेगेटिभ नै नआएको कि 30 दिनसम्म उसलाई कोठामा थुनेर राख्नु पऱ्यो कि है। कस्तो साँच्चै नै उहाँले जस्तो सपना देख्नुभयो होइन त्यस्तै हुन गयो कि। तर हामीले त्यो समयमा पनि होइन, हामीले हरेक समय प्रभुलाई धन्यवाद दियौँ, हामीले कष्टमा परेकाहरूलाई सहायता गऱ्यौँ होइन। अनि हामीले गनगन गरेनौँ। अनि हामीले एकदमै धन्यवादी भएर चाहिँ हामी एकदमै, हामीलाई दुईचोटि तिनचोटि भयो होइन, तर हरेक परिस्थितिमा हामी धन्यवादी भयौँ। अनि साँच्चै नै रोमीको पुस्तक 8:18 भने जस्तै हामीलाई जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन् भने जस्तै होइन, हाम्रो भाङ्राको वस्त्रहरू पनि परमेश्वरले हामीलाई यति आनन्द पहिराइदिनु भयो त्यसपछिको जीवन होइन। हालेलुया, प्रेज the lord है। अनि त्यो ठ्याक्कै त्यो बच्चा जन्माउने बेलामा कति कष्ट पीडाहरू भए पनि होइन, परमेश्वरले चाहिँ एउटा कष्ट र पीडाको समयबाट गुज्रेपछि होइन, एउटा आनन्दको समय होइन परमेश्वरले चाहिँ हाम्रो जीवनमा ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ चेलाहरूलाई चाहिँ बताउँदै हुनुहुन्थ्यो होइन। अनि परीक्षा कष्टहरू त हाम्रो जीवनमा आउँछ नि, तर होइन यो आनन्दको बारेमा भनेर चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई चाहिँ सान्त्वना र शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि प्रभुले येशूले भन्दै हुनुहुन्थ्यो होइन, म पनि अब क्रुसमा टाँगिन गइरहेको छु, एउटा क्रूर मृत्युलाई म अँगाल्न गइरहेको छु, तर त्यहाँ चाहिँ एम्प्टी टम होइन, एउटा खाली चिहान होइन, एउटा पुनरुत्थानको आनन्दको चाहिँ तिमीहरू चाहिँ तयारी गर भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभयो है। अनि विश्वासीहरूले होइन एउटा आशाको साथमा चाहिँ एउटा परीक्षाहरू चाहिँ सहनु पर्ने कुरा चाहिँ हामी यो बाइबलको वचनबाट हेर्न सक्छौँ। अनि जब एकदम एउटा आनन्दको समय आउँछ, एउटा परमेश्वरले दिनुभएको होइन प्रतिज्ञाहरू पुरा हुने समय आउँदछ, अनि we don't remember persecution, we don't remember burdens होइन, we don't remember actually tribulations होइन। हामी त्यो बोझ, कष्ट, सतावटहरू होइन, अनि त्यो शरीर र आत्मा र मनका पीडाहरू, ती सबै कुराहरू चाहिँ हामी सम्झना गर्दो रहेनछौँ के। हालेलुया है। अनि दुष्ट शैतानले ल्याएको त्यो हामीलाई हानि गर्ने शक्तिहरू पनि होइन, त्यो सबै त्यो परमेश्वरको अभिषेकले चाहिँ ती शक्तिहरू चाहिँ, शैतानको शक्तिहरू सबै ओइलाएर डरेर जान्छ कि। हालेलुया है। त्यो चाहिँ डरेर जान्छ अनि हाम्रो घाउहरू निको हुन्छ प्रियहरू है, अनि हाम्रो रक्तस्रावहरू बन्द हुन्छ। ओ हालेलुया, प्रेज the lord है। अनि हामी विश्वासीहरूले सधैँभरि त्यो दिनको लागि हामीले आशाको साथ प्रतीक्षा गर्नु पर्दो रहेछ। प्रेज the lord है। अब लास्ट स्लाइडमा म आइसकेको छु। अनि ओभरकम the world, संसारलाई जित्नु है। अनि in this world you have trouble भन्नुभएको छ है। यो संसारमा तिमीलाई कष्ट हुन्छ नै हुन्छ भन्नुभएको छ। ट्रायल्सहरू, सरोजहरू, ट्रिबुलेसन्सहरू, डिस्ट्रेस, सफरिङ है, कष्ट, पीडा, अब के के आउँछ आउँछ के, नआउने त भन्नु नै भएको छैन होइन। तर हामी उत्पत्तिको पुस्तकमा पनि हेऱ्यौँ भने सर्पेन्टको त्यो होइन, सर्पलाई चाहिँ कुच्याउने होइन, कसले कुच्याउँछ त? प्रभु येशू ख्रीष्टले कुच्याउँछ भनेर भन्नुभएको छ होइन। साहस गर होइन, तिमी बी कन्फिडेन्ट है। हामी चाहिँ यो कुरामा एकदमै कन्फिडेन्ट हुनुपर्छ। अनि we have to filled with joy है। अनि हामी चाहिँ एकदमै आनन्दले चाहिँ भरिपूर्ण हुनुपर्छ, किनभने परमेश्वरले चाहिँ यो संसारलाई जित्नु भएको छ होइन। अनि मेरो विजय चाहिँ पुरा भएको छ होइन, मेरो विजय चाहिँ रहिरहन्छ। परमेश्वरमा चाहिँ त्यो पुनरुत्थान भएको छ नि त होइन। उहाँ मृत्युबाट पुनरुत्थान भएको परमेश्वर हो। अनि जसले उहाँमा विश्वास गर्छ उनीहरूको पनि जीवन होइन, प्रभुले भन्नुभएको छ नि, मृत्युबाट चाहिँ पुनरुत्थान हुनेछ है। हाम्रो परिस्थितिहरू अँध्यारो हुनसक्छ, डेड हुनसक्छ, मृत अवस्थामा भए पनि होइन, victorious over all his foes भनेको छ नि त होइन। शत्रुहरूमाथि चाहिँ परमेश्वरले यदि विजयी हुनुभएको छ भने हामी पनि के छ त, विजय हुन्छौँ। हालेलुया, प्रेज the lord है। अनि इसाईहरू जसले अब शत्रुहरूको शक्ति र सतावटको विरुद्धमा मृत्युसम्मै होइन आफ्नो विश्वासलाई चाहिँ बलियो गरेर पक्रेर राख्छ होइन, अनि एक्चुअली गेट the victory क्या। हालेलुया। अनि मात्रै विजय पाउँदछ। सो क्रुस र खाली चिहानका येशू ख्रीष्टले पाप, मृत्यु र शैतानिक शासनको शत्रुतापूर्ण त्यो व्यवस्थालाई के गर्नुभएको छ त? निर्णायक रूपमा पराजित गर्नुभएको छ। हालेलुया है। अनि आज हामी उजाड स्थानमा, मरुभूमिमा हिँडिरहेका छौँ होला होइन, तर त्यो उजाड स्थानमा हिँड्ने मात्र होइन, त्यहाँ अब हामी बाटो बनाउनेहरू हौँ होइन। अनि समस्त पृथ्वी होइन तिम्रो निजी सम्पत्ति हुनेछ भनेर भन्नुभएको छ नि त भजन सङ्ग्रहमा होइन। अनि आज हामी त्यो भूमिलाई कब्जा गर्ने एउटा योद्धाको रूपमा होइन परमेश्वरको छोराछोरी हुन चाहिँ हामी आवश्यक छ। हालेलुया, प्रेज the lord है। If I am for you then who can be against you? यदि म तिम्रो साथमा छु भने तिम्रो विरुद्धमा को हुन सक्छ र, को खडा हुन सक्छ र भनेर रोमी 8:31मा भन्नुभएको छ। ओ हालेलुया, प्रेज the lord. यसकारण प्रभु येशू ख्रीष्ट आज हाम्रो साथमा हुनुहुन्छ अनि जुन कुराहरू उहाँले चेलाहरूलाई भन्नुभएको छ त्यो हामीलाई पनि हो, होइन? किनभने हामी पनि उहाँका डिसाइपल्सहरू हो, चेलाहरू हो। प्रेज the lord है। अनि हुन्छ, हामी सबैजना घुँडा टेकौँ, प्रभुलाई आजको यो सुन्दर दिन, समय अनि वचनको लागि धन्यवाद भनौँ। अनि हाम्रो जस्तो सुकै दुःख कष्टमा पनि होइन, परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई सान्त्वना दिनुभएको छ र आजसम्म, आजको दिनसम्म उहाँले हामीलाई डोर्याउनु भएको छ भने होइन, हामीले दुःख कष्टमा पाएको सान्त्वना अरू दुःख कष्टमा पाएकाहरूलाई पनि हामी त्यो सान्त्वना बाँडौँ। अनि हो, हामी ख्रिस्टमा होइन, एकदमै हामी कष्ट भोगमा चाहिँ हामी प्रशस्तता गरी सहभागी हुन्छौँ भने परमेश्वरले दिने त्यो विजयमा, त्यो आनन्दमा, त्यो शान्तिमा पनि हामी प्रशस्तताको साथ सहभागी हुन्छौँ। हालेलुया। हुन्छ, म छोटो प्रार्थना गर्छु। ओ रिखाना मामा रिखारोरियन दोरिया रोहो सोहो कोनिया मामा शिखेरियन दोरिया बाबा रोहो कोनिया मामा शिखेरिया बा सेहे कोनियामा याराबा शन्दाराबा त खराबा शेखराबा रिसेखाबा खोरिबे। लर्ड जिजस, प्रभु हामी पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आज साँच्चै नै प्रभु तपाईँ शारीरिक रूपमा जाँदै गर्नु हुँदाखेरि त्यो डिपार्चरको समयमा तपाईँले एउटा प्रतिज्ञा गर्नुभयो कि हामीलाई तपाईँले एउटा कम्फर्टर दिनुहुन्छ। आज पवित्र आत्मा हामीसँग छ र प्रभु हामीलाई मानिसहरूले घृणा गरे तापनि, हामीलाई तुच्छ ठाने तापनि, प्रभु हामी सङ्कष्टबाट भएर गुज्रनु पर्दा पनि, मानिसहरूको हेपाइ खान परे पनि, मानिसहरूबाट अपमानित भए पनि, मानिसहरूले दोषहरू लाउँदै गर्दाखेरि पनि प्रभु आज त्यो शान्ति हामीले हाम्रो हृदयमा महसुस गरेका छौँ, किनभने त्यो कम्फर्टर तपाईँले हामीलाई दिनुभएको छ, त्यो हेल्पर हामीलाई दिनुभएको छ। प्रभु हामी धन्यवादी छौँ। गहिरा गुप्तका रहस्यका कुराहरू, मानिसहरूले आँखाले नदेखेका कुराहरू तपाईँले हामीलाई रिभिल गर्नुभएको छ, मानिसहरूको बारेमा बताउनु भएको छ, उनीहरूको भविष्यको बारेमा तपाईँले हामीलाई बताउनु भएको छ। ओ हालेलुया। मानिसहरूलाई हामीले प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माको शक्ति र सामर्थ्यले उनीहरूले छुटकारा पाएका छन्। दुष्ट दियाबलसका सबै शक्तिहरूलाई आज हाम्रो जीवनमा त्यो ओइलाएको छ, त्यो खारेज भएको छ, त्यसका सबै तमसुकहरूलाई जलाएर रद्दी तुल्याउनु भएको छ, त्यसका सबै त्यो हालेलुया चालहरूलाई, त्यसका दोषहरूलाई, त्यसका झुटका कुराहरूलाई तपाईँले गहिरोभन्दा गहिरो यहूदा 1:6 अनुसार पाताल मुनि खसाइसक्नु भएको छ। प्रभु आज हामी विजयी भन्दा पनि विजयी छौँ, किनभने मृत्युबाट पुनरुत्थान भएको परमेश्वरमा हामी सबैले भरोसा राखेका छौँ। हो, आज हामी शोकमा होला, कष्टमा होला, हामी दुर्बलतामा होला प्रभु, तर हाम्रो जस्तो सुकै कष्ट परे पनि हामी तपाईँलाई पछ्याउन चाहिँ हामी छोड्दैनौँ। ओ हालेलुया। यो दृढता, यो आत्मविश्वास हामीलाई पवित्र आत्माले दिनुभएको छ। हरेक कष्टहरूलाई सहने शक्ति आज पवित्र आत्माले हामीलाई दिनुभएको छ। हामी पवित्र आत्मालाई स्वागत भन्छौँ। तपाईँ हाम्रो हृदयमा विराजमान हुनुभएको होस् र हामीलाई गाइड गर्नुहोस् प्रभु। हाम्रो भाङ्राको वस्त्रहरू फकालेर तपाईँले आनन्दको वस्त्र हामीलाई दिनुहुन्छ। हामी तपाईँको प्रतिज्ञामा भरोसा गर्छौँ प्रभु। प्रभु हामी मरुभूमिको बाटो र उजाड स्थान, घामले डढेको ठाउँबाट हिँड्न परे तापनि आज त्यो उजाड स्थान र मरुभूमिलाई हामीले बाटोको रूपमा, त्यो हाइवेको रूपमा हामी परिवर्तन गर्छौँ प्रभु। त्यो पवित्र आत्माको शक्तिले हो। त्यो ठाउँहरूलाई हामी आफ्नो निजी सम्पत्तिको रूपमा त्यसलाई कब्जा गर्छौँ। ओ हालेलुया। यो समयमा तपाईँले त्यस्तो स्त्रीहरूलाई तपाईँले उठाउँदै हुनुहुन्छ जसले पवित्र आत्माका आवाजहरूलाई सुनेर प्रभु तपाईँको मार्ग निर्देशनमा एउटा आज्ञाकारिताको जीवन जिउँदछ प्रभु। ओ हालेलुया। हामी धन्यवादी छौँ प्रभु। मानिसहरूले घृणा गरोस्, मानिसहरूले हाम्रो अपमान गरोस्, हामीलाई केही फरक पर्दैन, किनभने हाम्रो प्राणलाई हामीले मोह गर्न छोडिसकेका छौँ। हाम्रो प्राणलाई तुच्छ पार्न हामीले सिकिसकेका छौँ। त्यो पवित्र आत्माले हामीलाई सिकाइसक्नु भएको छ। हामी धन्यवादी छौँ प्रभु। आजको वचनबाट प्रत्येक मेरो विश्वासीको मण्डली परिवारहरू, म जान्दिनँ उहाँहरू कुन कष्टबाट गुज्रिरहनु भएको छ, तर तपाईँले उहाँहरूको आँसुहरूलाई पुस्नुहोस् र तपाईँले साहस र ढाडस दिनुहोस्। हामी धैर्य गर्छौँ प्रभु। ओ हालेलुया। किनभने यो संसारलाई तपाईँ येशूले मात्र जित्नु भएको छ, अरू कुनै पनि कुराले, कुनै थोकले यो संसारलाई जितेको छैन। तपाईँले जित्नु भएको छ। तपाईँको प्रतिज्ञा हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहुन्छ। धन्यवाद हरेक कुराको निम्ति प्रभु। हामी तपाईँलाई धन्यवाद भन्छौँ र आशिष माग्छौँ।
येशूको चाहिँ पवित्र नाउँ, आमेन। Thank you. Back to Susmita. Praise the Lord. Jai Masih. Shalom.